सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। प्रादेशिक संरचना अन्तर्गत लुम्बिनी प्रदेश स्थापना भएको 8 वर्ष पुरा, औचित्य र आवश्यकता पुष्टि हुने गरी काम भइरहेको प्रदेश सरकारको भनाई। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ आजदेखि नेपाली सेना परिचालन, सेनाको बेस स्थापना र आवश्यकताको आधारमा संयुक्त गस्ती हुने। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 29 दिन मात्र बाँकी। समानुपातिक तर्फको बन्द सूचीमा पुरुषको तुलनामा महिलाको संख्या धेरै। रूपन्देहीको जवई खोला मैदानलाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाइँदै फागुनको पहिलो हप्ताबाटै निर्माणको काम थालिने। र आज विश्व क्यान्सर दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। हरेक वर्ष करिब 10 लाख मानिसको क्यान्सरबाट मृत्यु हुने गरेको तथ्याङ्क। समाचार अब विस्तारमा। संघीयता सहितको संविधान जारी भएपछि प्रादेशिक संरचना अन्तर्गत स्थापना भएको लुम्बिनी प्रदेशले 8 वर्ष पूरा गरेको छ। लुम्बिनी प्रदेश सरकार र लुम्बिनी प्रदेश सभाले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेर आज स्थापना दिवस मनाएका छन्। प्रदेशको औचित्य र आवश्यकता पुष्टि हुने गरी काम भइरहेको र त्यसैले जवाफ पनि दिएको प्रदेश सरकारले स्पष्ट पारेको छ।
नेपालको संविधान 2072 को कार्यान्वयन स्वरूप 2074 साल माघ 21 गते लुम्बिनी प्रदेश सभाको औपचारिक बैठक प्रारम्भ भएको ऐतिहासिक दिनलाई आधार मानेर प्रदेश स्थापना दिवस मनाइएको हो। संघीयताको सबलीकरण र प्रदेशलाई सक्षम बनाउन प्रदेशसभा र प्रदेश सरकारले काम गरिरहेका छन्। राप्ती उपत्यका देउखुरीमा आयोजना गरिएको मूल समारोहको उद्घाटन गर्दै प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले प्रदेशको दिगो विकास र समृद्धिका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनुभयो।
हामी सबै जनताका सेवक हौँ, नोकर हौँ। जनता हाम्रो मालिक हुन्, जनता भगवान हुन्, जनता जनार्दन हुन्। हामी जनता बिना हामी छैनौँ भन्ने कुरा मैले बारम्बार भन्ने गर्छु।
प्रदेश सरकारले भौतिक पूर्वाधारको क्षेत्रमा मात्रै नभई मानवीय र सामाजिक विकासको क्षेत्रका लागि प्राथमिकतामा राखेको सरकारले जनाएको छ। प्रदेश गौरवका आयोजनाबाट शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, प्रशासनिक केन्द्र निर्माण लगायतका विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको मुख्यमन्त्री चेतनारायण आचार्यले स्पष्ट पार्नुभयो। संघीयताका कारण जनताको घर आँगनमा विकास पुगेको र जनताले त्यसको अनुभूति गर्न पाएको उहाँको भनाइ छ।
आदरणीय दाजुभाइ दिदीबहिनीको चाहना अनुरूपको प्रदेशको रूपमा अगाडि बढाउनको निम्ति प्रदेश सरकारको तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका साथीहरूसित सदैव सहकार्य गरेर अगाडि बढ्नेछ र सबैको सहअस्तित्वलाई स्वीकार गर्दै सबैलाई यो प्रदेश निर्माणको निम्ति, यो प्रदेशलाई समृद्ध बनाउनको निम्ति र लुम्बिनी प्रदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई खुसी तुल्याउनको निम्ति हामी सदैव हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ।
प्रदेशसभाबाट अहिलेसम्म 57वटा मूल विधेयक पारित भएका छन्। यसरी पारित विधेयकले जनताकै पक्षमा कानुनी आधार तयार पारेको प्रदेश सभामुख तुलाराम घरती मगरले बताउनुभयो। उहाँले प्रदेशसभा र प्रदेश सरकारले जनताको आधारभूत आवश्यकतासँग जोडिएका क्षेत्रमा कानुन निर्माण गर्ने र अनुभूति हुने गरी कार्यान्वयन गर्ने पक्षलाई बलियो बनाउँदै लगेको स्पष्ट पार्नुभयो।
र फेरि पनि हामी देउखुरीलाई प्रशासनिक केन्द्र, न्यायालयको केन्द्र, राजनीतिक केन्द्र, सबै हिसाबले केन्द्रको रूपमा स्थापित गर्ने हामी मेहनत गरेका छौँ। हामी कानुनी अभ्यास गरेका छौँ, राजनीतिक संवैधानिक अभ्यास गरेका छौँ।
प्रशासनिक अभ्यास गरेका छौँ। यो हाम्रो मेहनत हो। यही कुरालाई संस्थागत गर्नको निमित्त हामीले आज स्थापना दिवस मनाएका छौँ।
समृद्ध र आत्मनिर्भर प्रदेशको चाहना सबैको हो। यसलाई मूल आधार मानेर प्रदेश सरकारले सुशासनलाई केन्द्रमा राखेर काम गर्नुपर्ने पूर्व मुख्यमन्त्री जोखबहादुर महराको सुझाव छ।
जनतालाई यो प्रदेशबाट समृद्धिको निम्ति, सेवा प्राप्ति गर्नको निम्ति र यस प्रदेशका सबै जनशक्तिलाई रोजगार उन्मुख क्रियाकलापहरू अगाडि बढाउनको निम्ति यो प्रदेश सरकार र प्रदेश सभा हामी सबैको एउटा महत्त्वपूर्ण पहल रहनेछ भन्ने विश्वास ल्याउन चाहन्छु।
प्रदेश सरकारले ऐन कानुनको माध्यमबाट सेवा प्रवाह र विकास निर्माणको कामलाई चुस्त बनाउँदै लगेको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउने गरी काम भइरहेको प्रमुख सचिव कृष्ण प्रसाद काप्रीले बताउनुभयो।
सुशासन, सेवा प्रवाहमा प्रभावकारिता, विकास निर्माणका कार्यलाई थप प्रभावकारी बनाउनको लागि लुम्बिनी प्रदेश सरकार अगाडि बढिरहेको सबैलाई विदितै छ।
प्रदेश सभाले आयोजना गरेको खुल्ला वक्तित्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने गलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय बर्दियाकी पूर्णिमा ओली, दोस्रो स्थान हासिल गर्ने Mount View English Boarding School घोराईकी सलिना पौडेल र तृतीय स्थान हासिल गर्ने सोही विद्यालयका सिद्धान्त अधिकारीलाई पुरस्कृत गरिएको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अब निर्वाचनका प्रसङ्ग। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना 2082 अनुसार आजदेखि नेपाली सेना परिचालन भएको छ। सरकारले यसअघि नै प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। फागुन 21 गते हुने चुनावलाई केन्द्रित गरी नेपाली सेनासहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग एकीकृत रूपमा परिचालन हुन लागेका हुन्। एकीकृत सुरक्षा योजना अनुसार भर्ना गरिएका निर्वाचन प्रहरी पनि खट्न लागेका छन्। नेपाल प्रहरी र निर्वाचन प्रहरीले मतदान स्थलको भित्री घेराको सुरक्षा गर्नेछन् भने दोस्रो तहको सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरी बलले लिएको छ। यस्तै नेपाली सेनाले भने बाहिरी घेरामा रहेर सुरक्षाको जिम्मेवारी लिएको छ। निर्वाचन प्रयोजनका लागि नेपाली सेना 165वटै निर्वाचन क्षेत्रमा आजदेखि परिचालित भएको नेपाली सेनाले जनाएको छ। निर्वाचन सुरक्षालाई केन्द्रित गरी आवश्यकता अनुसार सेनाको बेस खडा हुने र आवश्यकताको आधारमा संयुक्त गस्ती हुने सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले बताउनु भएको छ। सेनाले त्यसको लागि 80,000 जनशक्ति परिचालन गरेको छ। मतदानको एक महिना अघिदेखि फिल्डमा सेना परिचालन भएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगेर भोट माग्न व्यस्त बनेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनलाई निर्वाचनमा क्रियाशील राजनैतिक दल उम्मेद्वारहरूसँग सर्वपक्षीय छलफल सुरु गरेको छ।
दाङको निर्वाचन क्षेत्र 3 मा क्रियाशील राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गराउने उद्देश्यले निर्वाचन अधिकृतको कार्यालयले सर्वपक्षीय छलफल गरेको छ। छलफलमा सहभागी स्वतन्त्र उम्मेद्वारहरूले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्दै सबैले नियम पालनामा ध्यान दिनुपर्ने बताउनुहुन्छ।
फिल्डमै गएर अलि नियमनतर्फ चाहिँ ध्यान दिनु भन्ने चाहिँ विशेष यहाँहरूलाई चाहिँ अलिकति आग्रह गर्छु। र दोस्रो कुरा, यो उल्लेखित आचार संहिता हाम्रो चाहिँ पूर्ण समर्थन छ।
यो आचार संहिताप्रति चाहिँ मेरो पूर्ण चाहिँ आफ्नो चाहिँ समर्थन छ। दलीय उम्मेदवारहरूले पनि आचार संहितालाई पूर्ण रूपमा लागू गर्ने।
यस निर्वाचन क्षेत्रबाट राजनीतिक दलका 15 जना र स्वतन्त्र 8 जना गरी जम्मा 23 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। छलफलमा सहभागी दलका उम्मेद्वार तथा प्रतिनिधिहरूले निर्वाचन आचार संहिता सबैले अनिवार्य रूपमा पालना गर्नुपर्ने जोड दिँदै आफूहरू यसप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुहुन्छ।
हामी पालना गर्ने मेरो पार्टी र म व्यक्तिगततर्फ मेरो उम्मेदवारीको हिसाबले हामी प्रतिबद्ध जाहेर।
हाम्रो लागि यो एउटा कानुन हो। यही कानुनलाई नै पालना गर्न सकेनौँ भनेपछि हामी देशको कानुनलाई कसरी पालना गराउन सक्छौँ भोलि?
हामी सबैजनाले आफ्नो ठाउँबाट निर्वाचन आचार संहितालाई पालना गर्यौँ भने पक्कै पनि यो समस्या आउने छैन।
निर्वाचन आचार संहिता पालनामा राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण रहने भन्दै आचार संहिता उल्लङ्घन भएको पाइएमा कानुन बमोजिम कारबाही गरिने निर्वाचन अधिकृत चन्द्रबहादुर सिजाली बताउनुहुन्छ।
सम्म जरिवाना र उस्तै पर्यो भने उम्मेदवार रद्द हुने सम्म व्यवस्था छ।
त्यसैले यो एउटा अनिवार्य पनि विषय हो।
स्वच्छ, निष्पक्ष र मर्यादित निर्वाचनका लागि सबै राजनीतिक दल उम्मेद्वारहरूले अनिवार्य रूपमा निर्वाचन आचार संहिता कार्यान्वयन गर्न आवश्यक छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनैतिक दलहरूले पेश गरेको बन्द सूचीमा पुरुषको तुलनामा महिलाको संख्या बढिरहेको पाइएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फको अन्तिम बन्द सूचीको नामावली अनुसार 1772 जना महिला रहेका छन् भने पुरुषहरू 1363 जना छन्। समानुपातिकतर्फ 63 राजनैतिक दल सहभागी भएका छन्। आयोगले कुल 57वटा निर्वाचन चिन्ह कायम गरेको छ। आयोगको अन्तिम सूची अनुसार 3135 उम्मेद्वार कायम भएका छन्। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम नामावली प्रकाशन गरेको छ। आयोगले विभिन्न कारणले गर्दा 76 जना उम्मेद्वारहरूको नामावली भने बन्द सूचीबाट हटाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी निर्वाचनलाई लक्षित गर्दै कैलालीको अत्तरिया बस पार्कमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। नेपाल प्रहरीको सुदूरपश्चिम प्रदेश र इलाका प्रहरी कार्यालय माला खेतीको आयोजनामा तालिम प्राप्त कुकुर प्रयोग गरी बसहरूको सघन जाँच गरिएको हो। प्रदेश प्रहरी कार्यालय धनगढी अन्तर्गत केनाइन शाखाबाट ल्याइएका तालिम प्राप्त कुकुर मार्फत लामो तथा छोटो दूरीमा सञ्चालित बसमा स्क्रिनिङ गरिएको छ। प्रहरीबाट गरिने चेक जाँचको तुलनामा कुकुरद्वारा गरिने खोज तलास अझ प्रभावकारी हुने भएकाले यो विधि अपनाइएको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख रणबहादुर चन्दका अनुसार फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण र सुरक्षित बनाउन विस्फोटक पदार्थ तथा लागू औषधको ओसार पसार रोक्ने उद्देश्यले स्क्रिनिङ अभियान सञ्चालन गरिएको हो। अत्तरिया बस पार्क हुँदै सञ्चालन हुने सवारी साधनलाई लक्षित गरी आवश्यकता अनुसार अभियान सञ्चालन गरिने प्रहरीले बताएको छ। नेपाल प्रहरीको सेवा समय सुहाउँदो र प्रविधि मैत्री बनाउन प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सबै मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। आज इलाका प्रहरी कार्यालय बाँकेको कोहलपुरमा नवनिर्मित महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको भवन उद्घाटन गर्दै उहाँले समय सुहाउँदो प्रविधि मैत्री सेवा प्रदान गर्न निर्देशन दिनुभएको हो। बेलायत सरकारको सहयोगमा निर्माण भएको सुविधा सम्पन्न भवनबाट सेवा प्रवाहमा सहज हुने उहाँले बताउनु भएको छ।
बालबालिका महिलासँग सँगै आउने बालबालिकाको हितार्थ त्यहाँ छुट्टै बालबालिका कक्ष पनि छ, खेलकुद कक्ष। त्यहाँ काउन्सिलिङ एउटा परामर्श केन्द्र भन्ने छ। परामर्श केन्द्रमा महिला हिंसामा परेका महिला बालबालिका वा ज्येष्ठ नागरिकलाई परामर्श दिनको लागि परामर्श कक्ष पनि छ।
बेलायत सरकारको सहयोगमा सुरक्षा र न्याय कार्यक्रम मार्फत युनाइटेड नेसनको युनोप्सले 2 करोड 42 लाखमा उक्त सुविधा सम्पन्न भवन बनाएर हस्तान्तरण गरेको हो। युनोप्सका कन्ट्री डाइरेक्टर कमल कार्कीले भूकम्प पछिको पुनर्निर्माणमा यस्ता भौतिक संरचनाको कामलाई तीव्रता दिएको बताउनुभयो। देशभर नेपाल प्रहरीका लागि मात्र 40 भवन बनिसकेको र 12वटा भवन बन्ने क्रममा रहेको उहाँको भनाइ छ। कार्यक्रममा कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्य, उपप्रमुख सङ्गीता सुवेदी, बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ, लुम्बिनी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भूपेन्द्र बहादुर खत्री लगायतको उपस्थिति रहेको थियो। रूपन्देहीको बुटवल उपमहानगरपालिका 13 सालघारी स्थित जबै खेल मैदानलाई स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको कर्णेल उजेरसिंह थापा रङ्गशाला बनाइने भएको छ। नीतिगत काम सकिएकाले फागुनको पहिलो हप्ताबाटै निर्माणको काम थालिने प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिका 13 सल्लाहगारी स्थित जबै खेल मैदानलाई अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको रूपमा विकास गरिने भएको छ। बुटवल उपमहानगरपालिकाले आर्थिक वर्ष 2076-77 उक्त खेल मैदानलाई स्तरोन्नतिसहित कर्णेल थापाका नाममा रङ्गशाला बनाउन सुरु गरेको थियो। वन लगायतका अवरोधका कारण रोकिएको काम सुरु भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका इन्जिनियर शङ्कर सुवेदीको भनाइ छ।
यो आयोजनालाई चाहिँ हाम्रो समयभित्र नै सम्पन्न गर्नको लागि 3 वर्षभित्र नै समय आयोजनालाई सम्पन्न गर्ने गरेर हामीले काम अगाडि बढाउने उद्देश्य राखेका छौँ र यसका लागि अबको 10 देखि 15 दिनमा यो आयोजना सुरुवात हुने यहाँहरूलाई जानकारी।
प्रदेश स्तरीय खेलकुद क्षेत्रको विकास आयोजना कार्यान्वयनका क्रममा कर्णेल उजिरसिंह थापा रङ्गशाला हाताभित्र करिब 20,000 दर्शकले खेल हेर्न मिल्ने गरी सुविधा सम्पन्न फुटबल मैदानसहित बहुउद्देशीय खेल मैदान, volleyball court, athletic track, aquatic centre, swimming pool, चमना गृह, पार्किङ स्थल र सानो बाल उद्यान लगायतका संरचना निर्माण हुनेछन्। बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले प्रदेश सरकारको सहकार्यमा बुटवल 13मा बहुउद्देशीय खेल मैदान निर्माण गर्न लागि उल्लेख गर्नुभयो।
यसै अन्तर्गत प्रदेश सरकारसँग सहकार्य गरेर बुटवल वार्ड नम्बर 13 जबैको खेलकुद मैदानलाई विस्तार गर्नका लागि झन्डै 4.5 बिघा जग्गा हामीले प्रक्रियामा लगेका छौँ र यो जग्गा प्राप्तिको अन्तिम चरणमा छौँ। यो प्राप्ति भएपछि त्यो मैदानलाई हामीले बुटवलको मुख्य स्टेडियमका रूपमा अगाडि बढाउनेछौँ।
खेल मैदानमा भेटिएका खेलाडीहरूले रङ्गशाला निर्माण गरी खेल खेल्न लायक बनाउन आग्रह गर्नुभयो। खेलाडीहरूले खेल मैदान निर्माण भए खेल गतिविधि बढ्ने र युवाहरूलाई नेपालमै रोक्न सकिने उल्लेख गरेका छन्।
प्लेयरहरू पनि चाँडै आउँछ, यङहरू अझै मोटिभेट हुन्छ। अब यहाँ इन्जरी हेर्नु न, यहाँ भुइँ यस्तो छ, इन्जर धेरै भइरहेछ, खेल्न खोज्दैन नि त प्लेयरहरू। जस चाँडै टाइममा बनाइदियो भने, राम्रो बनाइदियो भने चाहिँ हामीलाई राम्रो खेल्नलाई।
रङ्गशाला बन्ने भन्ने सुनेको चाहिँ एक वर्ष भइसक्यो, अझै पनि काम भएको छैन। हेर्नु त्यहाँ राम्रो कि यति खनेर छोड्दैछ। यहाँ चाहिँ गेम बास्केटबल, फुटबल अनि ब्याडमिन्टन अनि त्यो स्विमिङ पुल भन्ने खोल्ने गराउने भन्ने प्लानमा थियो, तर अझै पनि निर्माण भएको छैन। अनि यो चाहिँ यहाँको सरकारले हेरिदिनु पऱ्यो, यो प्रविण समाज 5ले।
2085 साल असार मसान्तसम्म निर्माण सम्पन्न गर्ने जिम्मेवारी पाएको निर्माण व्यवसायीले समयमै निर्माण सम्पन्न गरेर सम्बन्धित निकायलाई हस्तान्तरण गर्न सके खेलाडीहरूको मनोबल बढ्ने थियो भने खेल सञ्चालनका लागि पनि सहज हुने थियो। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
बाजुराको बुढीगङ्गा नगरपालिकाका अधिकांश कर्मचारी निलम्बनमा परेपछि सेवा प्रभावित भएको छ। नगरपालिकाको प्रशासनिक भवन निर्माणको ठेक्कामा भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन नगर प्रमुख सहित कर्मचारीहरू विरुद्ध मुद्दा दर्ता गरेपछि पालिकामा सेवा प्रवाह ठप्प भएको हो। अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि हाल नगरपालिकामा कार्यरत 7 जना कर्मचारी निलम्बनमा परेका छन्। कर्मचारी निलम्बनमा परेपछि शिक्षा प्रशासन शाखा सहित प्राविधिक फाँट बन्द भएका छन्। हाल पालिकामा कर्मचारी सहित एक महिनादेखि प्रमुख प्रशासकीय अधिकृत समेत नहुँदा सेवा प्रवाह ठप्प अवस्थामा छ। प्रमुख प्रशासकीय अधिकृत अमरराज जोशीको सरुवा गरेर मन्त्रालयले भोजबहादुर एडीलाई खटाए पनि उहाँ हालसम्म हाजिर हुनुभएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगरपालिकामा प्रशासनिक भवन निर्माणको ठेक्कामा भ्रष्टाचार भएको ठहर गर्दै तत्कालीन नगर प्रमुख दीपक विक्रम शाह सहित 14 जना र ठेकेदार कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। प्रचलित कानुन विपरीत लक्षित बोलपत्रदातालाई ठेक्का दिन योग्यता शर्त तथा मापदण्ड बदनियतपूर्वक परिवर्तन गरिएको र बढी कबोल गर्ने बोलपत्रदातालाई स्वीकृत गरेर नगरपालिकालाई ठूलो आर्थिक नोक्सानी पुर्याएको आयोगको ठहर छ। सल्यान जिल्ला वन डढेलोको उच्च जोखिममा परेपछि रोकथाम, पूर्व तयारी, प्रतिकार्य तथा पुनर्स्थापनाको कामलाई व्यवस्थित र प्रभावकारी बनाइने भएको छ। विगतका वर्षहरूमा बारम्बार देखिएको वन डढेलोका घटनाको कारण सल्यान उच्च जोखिमको सूचीमा परेको छ। वन डढेलोको जोखिम न्यूनीकरण तथा नियन्त्रणका लागि डिभिजन वन कार्यालय सल्यानले जिल्ला स्तरीय वन डढेलो व्यवस्थापन कार्ययोजना तयार गर्ने प्रक्रिया अगाडि बढाएको छ। बितेको 12 वर्षमा सल्यान जिल्लामा 1302वटा वन डढेलोका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको जोखिम वर्गीकरण अनुसार देशभर उच्च जोखिममा रहेका 9 जिल्लामध्ये सल्यान 8औं स्थानमा परेको छ। डिभिजन वन कार्यालय सल्यानका सूचना अधिकारी ललित खड्काले कार्ययोजनाले अन्तिम रूप पाएपछि विभिन्न वन क्षेत्रका स्थानीय उपभोक्ता समूह, सामुदायिक वन समूह तथा सरोकारवाला निकायहरूलाई परिचालन गरिने बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज विश्व क्यान्सर दिवस। प्राणघातक क्यान्सर रोगबाट बच्ने उपायहरूको विषयमा सचेतना फैलाउँदै नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। क्यान्सर रोगप्रति चेतना अभिवृद्धि गर्ने, यसको रोकथाम, समयमै पहिचान र उपचारमा जोड दिने उद्देश्यका साथ हरेक वर्ष फेब्रुअरी 4 का दिन विश्वभर क्यान्सर दिवस मनाउने गरिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार हरेक वर्ष करिब 10 लाख मानिसको क्यान्सरको कारण मृत्यु हुने गरेको छ। यसैबीच दाङमा वर्षेनी 150 भन्दा बढी क्यान्सरका बिरामी थपिने गरेको जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। जनस्वास्थ्य निरीक्षक कुन्दन ठाकुरले गत आर्थिक वर्ष 2081-82 मा 151 जना र चालु आर्थिक वर्षमा अहिलेसम्म 72 जनाले सिफारिस लगिसकेको बताउनुभयो। नेपालमै उपचार गराउनेहरूले मात्रै सरकारी सुविधाको लागि सिफारिस लैजाने भएकाले तथ्याङ्कमा देखिएको भन्दा धेरै क्यान्सरका बिरामी थपिँदै गएको स्वास्थ्य कार्यालयले अनुमान गरेको छ। अब सुन बजारको समाचार। नेपाली बजारमा सुनको मूल्य आज एकै दिन तोलामा 14,400 रुपैयाँले बढेको छ। तोलामा 14,400 रुपैयाँले बढेर सुन आज तोलाको 3,04,700 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलाको 2,90,300 रुपैयाँ थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी तोलामा 265 रुपैयाँले बढेर तोलाको 5,600 रुपैयाँ कायम भएको महासंघले बताएको छ। हिजो चाँदीको मूल्य तोलाको 5,335 रुपैयाँ थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रादेशिक संरचना अन्तर्गत लुम्बिनी प्रदेश स्थापना भएको 8 वर्ष पूरा, औचित्य र आवश्यकता पुष्टि हुने गरी काम भइरहेको प्रदेश सरकारको भनाई। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ आजदेखि नेपाली सेना परिचालन, सेनाको बेस स्थापना र आवश्यकताको आधारमा संयुक्त गस्ती हुने। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 29 दिन मात्र बाँकी। समानुपातिक तर्फको बन्द सूचीमा पुरुषको तुलनामा महिलाको संख्या धेरै।
रूपन्देहीको जबै खेल मैदानलाई स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाइँदै फागुनको पहिलो हप्ताबाटै निर्माणको काम सुरु गरिने। र आज विश्व क्यान्सर दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। हरेक वर्ष करिब 10 लाख मानिसको क्यान्सरबाटै मृत्यु हुने गरेको तथ्याङ्क। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।